रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका सफल सदस्यका व्यावसायिक गतिविधिहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
नेपालको सहकारी क्षेत्रका प्रवर्धनकारी निकाय राष्ट्रिय सहकारी विकास बोर्डले मिति 2081 भदौ 12 गते एक कार्यक्रमको आयोजना गरी नवनियुक्त सदस्य सचिव डाक्टर खगराज शर्मालाई स्वागत गरेको छ भने पूर्व सदस्य सचिव विष्णु पौडेललाई विदाई गरेको छ। कार्यक्रममा बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले नवनियुक्त सदस्य सचिव डाक्टर खगराज शर्मालाई स्वागत गर्दै सहकारी क्षेत्रको प्रवर्धन र विकासमा बोर्डको महत्त्वपूर्ण भूमिका कानुनी प्रावधानले दिएको हुँदा यस सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै बोर्ड अगाडि बढ्नुपर्ने बताउनुभयो। साथै सफल कार्यकालको शुभकामना दिनुभयो। विदाई भई जान लाग्नुभएका पूर्व सदस्य सचिव विष्णु पौडेललाई छोटो समयमा बोर्डको कार्यक्रम तथा कर्मचारीहरूमा सक्रियता प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै आगामी प्राप्त हुने जिम्मेवारीको लागि शुभकामना दिनुभयो। नवनियुक्त सदस्य सचिव डाक्टर खगराज शर्माले बोर्ड सहकारी क्षेत्रको थिङ्क ट्याङ्कको रूपमा रहेको हुँदा सहकारी क्षेत्रमा नीतिगत रूपमा काम गर्नुपर्ने र कर्मचारीहरूको आत्मबल वृद्धि गर्दै सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा अघि बढाउने विचार व्यक्त गर्नुभयो। विदाई भई जान लाग्नुभएका पूर्व सदस्य सचिव विष्णु पौडेलले बोर्डको आन्तरिक व्यवस्थापन बलियो बनाई कर्मचारीहरूलाई परिचालन गर्नका लागि सुझाव दिँदै सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि बोर्डले अध्ययन, अनुसन्धान, सूचना तथा सञ्चार र सहजीकरणमा अहम भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। नवनियुक्त सदस्य सचिव र विदाई भई जान लाग्नुभएका पूर्व सदस्य सचिवलाई बोर्डका सम्पूर्ण कर्मचारीहरूले शुभकामना तथा बधाई दिनुभएको थियो। राष्ट्रिय सहकारी विकास बोर्डले यही मिति 2081 भदौ 2 गते बोर्डका सदस्य सचिव विष्णु पौडेलको संयोजकत्वमा नेपालमा समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि श्रमिक सहकारीको महत्त्व र सम्भावना विषयमा नेपालका आधिकारिक ट्रेड युनियनहरूसँग छलफल गरेको छ। नेपालमा श्रमिक वर्गलाई सहकारी र उत्पादनसँग जोड्नुपर्ने आजको आवश्यकता महसुस गरिएको सन्दर्भमा श्रमिक सहकारीको विकासका लागि नेपालका आधिकारिक ट्रेड युनियनको भूमिका अहम हुन सक्दछ। यसका लागि श्रमिक सहकारीको सम्भावनालाई मध्यनजर गर्दै श्रमिक वर्गलाई सक्रिय र शिक्षित गराई अघि बढाउन सक्नु पर्दछ। नेपालको समृद्धि श्रमिक सहकारीबाट पूरा हुन सक्दछ। यसका लागि सहकारी अभियान र ट्रेड युनियन बीच समन्वयात्मक सम्बन्ध हुनुपर्दछ। छलफल कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठ, सचिव कृष्ण बहादुर केसी, सदस्य Hira KC, youth president BK Shrestha, Akhil Nepal trade union महासंघका vice president Prakash Shrestha, Samajwadi trade union महासंघका सदस्य प्रेम तामाङ लगायत बोर्डका कर्मचारीहरूको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, सहकारी समाजका अर्थतन्त्रका विकासका आधार हुन्। यही परिवेशमा रहेर आजको कार्यक्रममा हामी सहकारीको साथ र सहयोगमा आफ्नै ठाउँमा उद्यमशीलता र स्वरोजगार सिर्जनामा सहकारी संस्थाहरूले खेलेको भूमिका प्रस्तुत गर्दैछौँ।
सहकारी संस्थाका सदस्य ईश्वर बहादुर राईले थाल्नुभएको यो व्यवसायसँगै अन्डाको क्रेट उत्पादन गर्ने उद्योग पनि छ। यस उद्योगमा धेरैले रोजगारी पनि पाएका छन्। सुरुवातमा सानो रूपमा थालिएको यो व्यवसाय बढाउन पूर्ण रूपमा बट्टार सहकारी संस्थाको साथ रहेको उद्योगी श्री राईको भनाइ छ।
म भेटनरीको औषधि, बिउ बिजन, विषादीहरू, दाना, कुखुराको दाना चल्ला बिक्री वितरण गर्छु। अनि साथसाथै मेरो यो अब अन्डा राख्ने ट्रे कारखाना छ। त्यो कारखानामा चाहिँ अब काम गर्ने मान्छेहरू पनि राखेका छौँ। आफू यहाँ भेटनरी हेर्छु, छोराले त्यो कारखाना हेर्छ। त्यही हो, त्यहाँ 20 जना जति मान्छे छ, 20-21 जना काम गर्ने मान्छे। व्यवसाय थालनी मेरो अब 52 सालदेखिबाट सुरु भएको व्यवसाय हो यो। अब 35,000 रुपियाँ दाम लिएर मैले सुरु गरेँ यो व्यवसाय। अब व्यवसाय गर्दै जाँदाखेरि पैसाको अभाव हुन थाल्यो। अभाव हुन थालेपछि अब कुखुरा दाना चल्ला काम गर्थेँ। काम गर्दाखेरि पैसा नपुग्ने भयो। त्यसमा अब 2-4 वर्ष त यताउता गरेर चलाइयो। पछि गाह्रो हुँदै गएपछि बटार सहकारीको सञ्चालक काम गर्ने एकजना सञ्जीव श्रेष्ठ भन्ने साथी थिए। अनि उसलाई उसले नि कुखुरा पाल्ने काम गर्थ्यो। अनि काठमाडौँ लगिदिनु पऱ्यो राईजी कुखुरा भने सँगैको साथी। अनि कुखुरा त लगिदिन्छु सञ्जीव, मसँग पैसा छैन, तिमीले त मलाई कि बटार सहकारीमा ऋण हालिदिनु पऱ्यो, अनि त्यतैबाट भयो भने मात्रै म त पैसा तिर्न सक्छु, बरु म बटार सहकारीमा सदस्य बनिएको छु, दिनदिनै पैसा हालेर पनि त्यहाँको ऋण चाहिँ तिर्न सक्छु भनेपछि अनि तिमीलाई कति चाहिन्छ त भने मलाई 50-60 हजार हालिदिनु न भने, तिमीलाई अब त्यत्रो पैसा पत्याउँदैन नि बटार सहकारीले अहिले, अब मैले भनेर तिमीलाई 40,000सम्म चाहिँ दिन सक्छु, नत्र तिमीहरूलाई 15-20 हजारभन्दा दिँदैन सहकारीले भनेर अनि 40,000 जब उसले हालिदिनु लाग्यो ऋण। अनि त्यसबाटै सुरु भयो, 58 सालबाटै ऋण सुरु भएर अनि पछि त्यहाँ कारोबार गर्दै गयो, बटार सहकारीमा ऋण थपिँदै गयो, कारोबार गर्दै गयो। अनि जग्गा किन्ने बेलामा नि उस बटार सहकारीले पैसा दियो। अनि घर बनाउने बेलामा पनि बटार सहकारीकै पैसाले घर बनाएँ, ऋण लिएरै चलाउँदै चलाउँदै जाँदा अब अहिले यहाँसम्म कारखानाको मालिकसम्म भइरहेछ। मलाई बटार सहकारीले एकदम सहयोग गरेको छ ऋण दिनलाई। पैसा चाहियो भने पनि एक जतिखेर पनि उहाँहरूले टक्क दिनुहुन्छ। ब्याज त मेरो दैनिक 7200 पठाउँछु म बटार सहकारीमा, दिनको 7200। त्यसमै अब ब्याज साउ ब्याज साउ ब्याज कटाउँदै जाने, अनि 1 वर्ष 1.5 वर्षमा ऋण चुक्ता हुन्छ। फेरि पैसा चाहियो भनेपछि फेरि दिइहाल्नुहुन्छ। म बटार सहकारीमा गएपछि सर जोशी सरलाई, सर मलाई अलिक खाँचो परेको थियो भनेपछि उहाँले राईजी आउनुभयो पठाइदिनु भनेर आँखा चिम्लेरै पैसा दिनुहुन्छ उहाँहरू। त्यस्तो गाह्रो मान्नुहुन्न। सञ्चालक समितिको साथीहरूलाई मान्छेहरूलाई सोधिरहनु पनि पर्दैन होला जस्तो लाग्छ मलाई त सरले। अनि अहिले फेरि त्यो कारखाना अहिले मैले जब खोलिरहेको छु त्यो जग्गामा पहिला म यहाँ त्यस बटार सहकारीको सेयर सदस्य अच्युत पाठक बाजेको घरमा बस्थेँ। अनि उहाँहरूको एउटा गाडी थियो कुखुरा बोक्ने। ए बाजे मलाई के त अब कुखुरा पाल्ने ठाउँ किन्न लाग्यो, तपाईँले कि पार्टनरमा हाल्न पर्यो तपाईँहरू म भएर, होइन भने तपाईँले मलाई बटार सहकारीमा त्यो जग्गा पास गरेर पैसा हालिदिनु पऱ्यो, अनि बटार सहकारीमा लगेर त्यो जग्गा राख्नु पऱ्यो र अनि पैसा त्यता तिरेर तिर्न पऱ्यो भनेपछि अनि बाजेले हुन्छ भनेर त्यहाँ फेरि त्यो जग्गा अहिले कारखाना भए 5 रोपनी 6.5 रोपनी जग्गा छ। त्यो जग्गा किन्ने बेला पनि बाजेले पनि सहयोग गरिदिनु भयो। उहाँले ल यो दिने नै उहाँलाई पैसा भनेर दिएर अनि त्यहाँ कुखुरा पालेँ। त्यही कुखुरा पाले जग्गामा अहिले मेरो क्रेट फ्याक्ट्री छ। अब त्यहाँ अहिले सञ्चालन भइरहेछ काम। क्रेटहरू यहाँ नुवाकोट जिल्लाको मान्छेले त त्यति किनिदिँदैन सर। जिल्लाको मान्छेले जिल्लाको मान्छेलाई त्यति उ गर्दैन, सकभर ऊ नजाओस् नै माथि भन्छ। किन भन्दा यहाँतिर मान्छेहरू ठुल्ठुला साहुहरू पनि छन् नि, उनीहरूलाई यस्तो मनमा गएन, अब जनताहरूलाई काम दिनुपर्छ भन्ने उ नै गएन कि। म कारखाना खोल्नलाई हाम्रो 7 जनाको ग्रुप भएर खोलेको, पछि कारखाना चलाउनलाई अब माल बिक्दैन, घाटा पर्छ घाटा पर्छ भन्ने सबैले भयो। सबैले छोड्दै छोड्दै गएपछि अहिले लास्टमा एक्लैलाई भएँ कि म एक्लो। अनि अहिले मेरो माल गइरहेको छ, म इटहरीतिर बेच्छु, अब चितवन बेच्छु, यता पोखरा साइडतिर बेच्छु, अनि उता काठमाडौँतिर अब भक्तपुरतिर पनि बेच्छु। म बिहान 5 बजे उठेर यहाँ पसलमा आउँछु। अब तरकारी लिएर गाउँबाट मान्छेहरू बेच्न आउँछन्, तिनीहरूले सामानहरू किन्छन्। अनि 5 बजे आएपछि 11-12 बजे खाना खान जान्छु। त्यसपछि अनि बैङ्कमा पैसा जम्मा हुन्छ, त्यो लिएर गएर बैङ्कमा जम्मा गर्छु। अनि 3 बजेसम्म 3:30 बजेसम्म पसलमा बस्छु। अनि त्यसपछि फेरि म कारखाना गइहाल्छु 5 बजेसम्म। व्यवसाय राम्रो छ मेरो। यो व्यवसाय गरेर मैले अब छोराछोरीहरू राम्रोसँग पढेका छन्। अब छोरी एउटा जापान गएको छ, ऊ अब ब्याचलर गर्न गएको छ। ब्याचलर सिद्धिएर के भन्छ त्यो ल्याबको डिग्री गर्न गएको छ ऊ जापानमा। एउटा चाइना गएको छ ब्याचलर, कमर्समा ब्याचलर गर्न गएको छ।
चाइना। अनि एउटा छोरी भेटनरी डाक्टर पढिरहेछ, अब अहिले लास्ट वर्ष हो। उसले अब यसपालि डाक्टर बनेर निस्किन्छ ऊ पनि। छोरालाई चाहिँ अब अलिक पढाइ कम भएर त्यो कारखानामा हेर्छ ऊ। यो व्यवसायमा लागेर राम्रो भएको छ। होइन, सहकारीले पैसा लगानी त गर्छ, त्यो सही ठाउँमा लगानी गर्यो भने मात्रै सफल हुन्छ। ल अरू व्यवसायहरूले पनि सहकारीबाट लिएको पैसा टक्क अब पसलको लागि भने पसलमै लगानी गर्ने, अरू बाहिर लगानी नगऱ्यो भने चाहिँ सफल हुन्छ, नत्र त्यस्तो गाह्रो हुन्छ त्यस्तो पैसाहरू चलाएर। सहकारीको पैसा त दिनदिनै तिर्नुपर्ने पैसा हुन्छ, दिनदिनै तिर्दियो भने मात्रै सहकारीले विश्वास गर्छ। दैनिक सर मलाई यति वर्षमा म यो चुक्ता गर्छु, त्यही अनुसार मलाई किस्ता निकालिदिनुहोस्, दैनिक उ गर्नु तिर्छु म भनेपछि बरु एक दुई दिन केही गरी सहकारीमा पैसा उठाउने मान्छे आएन भने सर के हो पैसा उठाउने मान्छे आएन नि, ओहो ल राईजी कहाँ गएर पैसा ल्याइहाल्नु अरू मान्छे भनेर पठाइहाल्नुहुन्छ। अब पत्याउने ठाउँमा आफूले बाटो चाहिँ खुला राखिरहे पो जतिखेर पनि पाइन्छ। अब बैङ्कमा होस् सहकारीमा होस् आफूले बाटो खुल्ला गर्नु पर्यो। अब बैङ्कमा पनि त ब्याज तिर्ने मान्छेहरूलाई जतिखेर पनि उ गर्छ, माया गर्छ, भयो तपाईँलाई पैसा चाहियो भने लिनुहोस् भन्छ। सहकारीमा नि त्यही हो। अब भावी योजना भने छोरछोरी पढाइहाल्यो सर। अब यो कारखानालाई अलिकति राम्रोसँग स्थापित गरेर चलाउन सकेदेखि राम्रै हुन्थ्यो होला जस्तो लाग्छ। अब त्यही कारखानामा नै टाइम दिने हो। अनि त्यसपछि यो पसल राखेको घर बनाउनु छ, यसपालि त्यो घर बनाउँछु। 12-15 लाख रुपियाँ दाम खर्च गरेर भए पनि एक ढलान गरेर अब अन्त भाडामा लिनुभन्दा यहीँ बनाउँछु म।
साना किसान कृषि सहकारी मार्फत भएका प्रयास र त्यसको प्रतिफल स्वरूप यहाँ भएका व्यावसायिक कृषि उत्पादनमा सदस्यहरूको संलग्नता उल्लेख्य रूपमा रहेको पाउन सकिन्छ। तरकारी खेतीमा सरिक एकजना युवा स्थानीय रामु प्रसाद कुशवाहा हुन्। आफ्नो अनि भाडामा समेत गरी अहिले 5 बिघा जमिनमा तरकारी खेती गर्दै आउनुभएको छ। यहाँ मौसम अनुकूलका विभिन्न तरकारीहरूको खेती गर्ने गरिएको छ। एक समय साथीहरूको लहै लहैमा लागेर रोजगारीको लागि विदेश पुगेर धेरै गाह्रो अनुभव गरेर स्वदेशमै केही गर्ने सोचका साथ फर्केपछि तालिम लिएर यो तरकारी खेती गरेको सुनाउनुहुन्छ।
सबै साथीहरू विदेश गइरहेको थियो अनि मेरो पनि भित्रबाट लहर लाग्यो, म पनि विदेश जान्छु, नेपालमा केही छैन, नेपालमा बसेर के गर्ने, त्यसो मेरो पनि सोच आयो। अनि म नि गल्फमा गएर दुबई कतर गएर 5 वर्ष उता नै बसेँ। अनि त्यसपछि उता बसेँ। अनि त्यसपछि अरूको काम गर्दा गर्दै मलाई लास्टै दिक्क लाग्यो होइन। अनि त्यसपछि मलाई लास्टै गाह्रो भयो त्यहाँ, 18 घन्टा कहिलेकाहीँ 22 घन्टासम्म ड्युटी गर्नु पर्थ्यो। अनि अरू काम गर्दा गर्दा मैले त्यहाँ थाकेँ। अनि त्यसपछि मैले सोच बनाएँ, म आफ्नै देशमा गएर केही गर्छु, मेरो देशमा नि केही हुनसक्छ भनेर म यहाँ आएँ। अनि आएर म यहाँ अरू सरहरूसँग तालिम लिएँ, कतै कतै गएँ। अनि ट्रेनिङ सेनिङ लिएर आएर यहाँ अहिले म कृषिमा लागेँ। विदेशको दुःखले नै म यहाँ लागेको छु कृषिमा। सहयोग मलाई सर साना किसानले पनि गर्छ अनि सर पनि गर्नुपर्छ मलाई सहयोग। मेरो आफ्नो जग्गा त्यहीँ 3 बिघा छ, अरू सबै निजमा लिएको छु सर। दिनको 7 क्विन्टल 8 क्विन्टल मेरो एभ्रिडे गइरहन्छ तरकारीहरू। अनि त्यसबाट नभ्याएपछि पिकअप आउँछ, पिकअप पनि एक एक पिकअप पठाउँछु म। हाम्रो नजिकको बजार यता कलैया छ, अनि यहाँ वीरगन्ज छ, जितपुर पनि पठाउँछु। अनि त्योभन्दा नि धेरै भयो भने म कहिले मेरो उता नारायणघाट नै जान्छ, अनि त्यसपछि रामेछाप नै जान्छ, अनि यता जनकपुर नै जान्छ। जता नि हाम्रो अर्डर भयो त्यतै हामी पठाउँछौँ। अब वर्षमा मान्नु लगभग मैले यो सबै गर्दा लगभग म त्यही 30 लाख जति मेरो खर्च लाग्छ। यसमा खर्च 30-35 लाख लाग्छ मेरो। अनि सबै गर्दा गर्दा म 50-55 भन्दा माथि म हारीहारीमा म जान्छु। त्यसो भए सबै काटेर त्यहीँ 15-20 लाख वर्षमा लगभग मेरो हुन्छ। म त्यही साथीहरूलाई भन्छु विदेश नजानु, बरु केही ढङ्ग छैन भने यहाँ ट्रेनिङहरू पाइन्छ, त्यहाँ सम्पर्क गर्नु, तालिम लिनु, अनि त्यो विदेशको लगानी बरु यहीँ लगाउनु, अनि लगाएर यहीँ सुन फलाउनु, यहीँ आफ्नो देशमा छोराछोरीहरूसँग बुढीहरूसँग रमाउनु अनि जिन्दगी बिताउनु।
दुध उत्पादनको लागि पशुपालन व्यवसायमा युवाहरूको सक्रियता बढ्नु सकारात्मक पक्ष मान्न सकिन्छ। दैनिक 80-90 लिटर दुध उत्पादन गरी व्यवसाय चलाउँदै आएका एकजना युवा।
सोचेको भन्दा अहिले ज्यादै राम्रै छ। हामीले जति पनि विदेशमा छ नि महिनाको 50-60 हजार केटाहरूले कमाउँछ नि आफ्नो देश छोडेर, तर त्योभन्दा चाहिँ एकदम उपलब्धि हुँदो रहेछ। आफ्नै ठाउँ आफ्नै गाउँमा आफैले रमाएर आफ्नो घर परिवारसँग चाहिँ रमाएर यतिको आम्दानी गर्न सक्यौँ है। अब महिनामा अहिले धेरै पनि नभनौँ, त्यही 1,60-70 हजारको चाहिँ हाराहारीमा हाम्रो कारोबार भइरहेछ। लगभग 1 लाख रुपियाँ जति चाहिँ बचत रहेछ भने अब युरोप कन्ट्रीकै तुलनामा छ अहिले। हामी थोरैबाट चाहिँ सिकेर अलिकति चाहिँ आफूले आफ्नै देशमा के गर्यो भने हुँदो रहेछ भन्ने भएको छु। त्यो कारणले चाहिँ अब विदेशको लागि त मैले कान समातिसकेँ, अब विदेश नजाने भन्ने प्लानिङ गरिसकेको छु।
विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा रहेको आधुनिक मौरी फार्म तथा घार उद्योगलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। यो फार्म संस्थाका सदस्य भीम प्रसाद अधिकारीको हो। आफ्नो स्थानमा मौरी पालनको सम्भावना देखेर सहकारी संस्थाको सहयोगमा थालिएको हो। सुरुवाती अवस्थामा एउटा घारबाट थालेको यो फार्ममा अहिले प्रशस्तै मौरी पालन सँगसँगै यसको लागि आवश्यक सबै सामग्री उत्पादन गर्ने गरिएको छ। साथसाथै उहाँ मौरी पालन गर्न इच्छुकलाई निशुल्क तालिम पनि दिनुहुन्छ। आफूले गरेको मौरी पालनबारे उहाँको अनुभव यस्तो छ।
मैले यो काम त विगतमा त धेरै काम गरेँ होइन। अब यो मल्टिपर्पज खालको काम गर्थेँ। अहिले लास्ट लेटेस्ट बिजनेस चाहिँ मेरो मौरी पालन र मौरी पालन सम्बन्धी यो घार उद्योग होइन, यही यसैमा हो अहिले मेरो लास्ट चाहिँ। अब अहिले चाहिँ अब मैले अरू सबै धेरै जसो कामहरूलाई चाहिँ छोडेर होइन, मैले विगत 2077 सालदेखि चाहिँ यो मौरी पालन पेसामा लागेँ र त्यस पछाडिबाट चाहिँ अब नुवाकोट जिल्लालाई मात्रै हेर्दाखेरि चाहिँ यहाँको वस्तुस्थिति हेर्दा मौरी पालनको सम्भावनाहरूलाई अध्ययन गरेँ होइन। त्यो अध्ययन गरिसकेपछि नुवाकोट जिल्लामा चाहिँ एउटा परामर्शदाताको खाँचो होइन, त्यसपछिबाट चाहिँ कमसेकम अब मौरीसँग चाहिँ आफ्नो एउटा चाहिँ मौरी बचाउ अभियानमा लाग्ने अभियन्ताको पनि खाँचो देखेँ र त्यस पछाडि चाहिँ म आफूले चाहिँ अब यो नुवाकोट जिल्लामा चाहिँ यो सम्बन्धी चाहिँ हरेक युवाहरूलाई चाहिँ होइन सक्रिय बनाउँदै उनीहरूलाई चाहिँ अब बाहिर जानबाट पनि यही छ काम गर्न सकिन्छ भन्ने एउटा चाहिँ जुन आफूले गरेर अरूलाई पनि देखाउनुपर्छ भनेर चाहिँ मैले यसमा चाहिँ सुरुवात गर्दै गरेँ। मैले चाहिँ लगभग 77मा चाहिँ मैले एउटा घार मौरीबाट सुरुवात गरेको थिएँ होइन। र अहिले चाहिँ म पछि त्यसलाई चाहिँ अब अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ अब हाम्रा चाहिँ यो सम्बन्धी चाहिँ धेरैमा चाहिँ अनभिज्ञहरू कि ज्ञानको कमी होइन, तालिमको कमी होइन, अनि राज्य स्तरबाट चाहिँ जस्तो तालिम दिने उहरू सङ्घ संस्थाहरूको पनि कमी, दक्ष जनशक्तिको कमी होइन, यी धेरै कुराहरू पाइसके पछाडि चाहिँ अब आफूले सकेको कुराहरू चाहिँ सेयर गर्दै होइन, जस्तो चाहिँ अब उनीहरूलाई परामर्श दिनेदेखि लिएर मौरी जन्ने सामग्रीहरू जस्तो मौरी पालन चाहिँ जुन हामी जति सुन्छौँ त्यो भित्र चाहिँ धेरै कुराहरू हुँदो रहेछन् होइन, त्यसलाई चाहिने सामग्रीहरू पनि धेरै नै हुँदो रहेछन् कि। अनि ती कुराहरू चाहिँ तपाईँको कहाँबाट लिने के लिने सबैजना अन्यल भइरहेको अवस्थामा चाहिँ हाम्रो जिल्लामा सहज होस् भन्ने दृष्टिकोणले मैले चाहिँ मौरी पालनलाई चाहिने सम्पूर्ण सामानहरू जस्तो घारे भन्नुभयो होइन, जस्तो रानीगेट भन्ने हुँदो रहेछ, रानी पिजडा भन्ने हुँदो रहेछ होइन, अनि तपाईँको मह झार्ने मदानी भन्ने हुँदो रहेछ, मैन पकाल्ने भाँडा हुँदो रहेछन्, दाना खुवाउने भाँडो हुँदो रहेछ होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ अब स्ट्यान्डदेखि लिएर अब चक्कुदेखि लिएर आधार चाका भन्ने कुरो हुँदो रहेछ हेर्नु, त्यो चाहिँ बाहिर चाइनाबाट आउँदो रहेछ होइन। भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको धेरै कुरा चाहिँदो रहेछ। अनि ती कुराहरू चाहिँ तपाईँको अब लिनको लागि चाहिँ हाम्रो यहाँ सहजता थिएन, अनि जसले गर्दा चाहिँ तपाईँको अब हामीले चाहिँ त्यो सबै कुरा चाहिँ हामीले उपलब्ध गराउने र किसानहरूलाई चाहिँ तपाईँको परामर्श तालिम पनि सन्त दिने होइन। अब हामीले चाहिँ प्रत्येक महिना चाहिँ लगभग तेस्रो शनिबार चाहिँ एउटा निःशुल्क तालिम दिने परम्परा पनि सुरुवात गरेका छौँ होइन, जहाँ चाहिँ इच्छा भएका किसानहरू चाहिँ आउनुहुन्छ होइन, उहाँहरूले आफ्नो नबुझेको कुराहरू सोध्न पाउनुहुन्छ। अनि त्यस पछाडिबाट चाहिँ अब कतिपय चाहिँ व्यावसायिक बन्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ कहाँ जाने के गर्ने भन्ने विषयमा पनि हामी परामर्श दिन्छौँ र उहाँहरूलाई त्यो त्यसपछिबाट चाहिँ उहाँहरूलाई चाहिने सबै सामग्रीहरू पनि हामी उपलब्ध गराइदिन्छौँ होइन। र उहाँहरूले चाहिँ अब उत्पादन गरेका चिजहरू पनि किनिदिन्छौँ कि, जसले गर्दाखेरि चाहिँ अब मान्छे एउटा सहज वातावरण बनोस् भनेर चाहिँ अहिले म लागिपरिरहेको छु। यो घार पनि म आफैले बनाउँछु होइन। अब आवश्यकता अनुसार चाहिँ जस्तो यसको चाहिँ के हुँदो रहेछ भन्नलाई भने सधैँभरि बिक्री भइरहने कुराहरू चाहिँ होइन यो होइन, यो सिजनेबल चाहिँ धेरै बिक्री गर्ने हुन्छ। अनि धेरै चाहिने बेलामा चाहिँ म अरू साथीहरू पनि लिन्छु होइन, साथी। अनि अरू बेलामा चाहिँ जस्तो अब अरू समय चाहिँ आफू एक्लैले गरिरहेको पनि हुन्छु। बाहिर पनि लगभग मेरो चाहिँ यहाँबाट सङ्खुवासम्म पनि गएको छ होइन, यता लमजुङ कास्कीसम्म पनि मैले पठाएको छु होइन। मलाई चाहिँ अब भन्नै पर्दाखेरि अब यो सब जति मैले अहिले काम गरिरहेको कुराहरू छन् यी सबै मेरो चाहिँ सहकारीकै then हुन् कि, सहकारीहरूबाटै मार्फत मैले लोन लिएर होइन सहकारी लोनबाट अब जस्तो मैले मेरो बच्चाहरू पढाउनेदेखि लिएर होइन, अब हामी भन्न चाहिँ अब तपाईँको व्यवसाय गर्नु भन्छौँ तर विभिन्न उसमा लैजान्छौँ होइन। जस्तो मेरो बाबु नानी चाहिँ अहिले मेरो नानी यही बिएससी पढेर अहिले पञ्चकन्या गाउँपालिकामा ऊ कृषि शाखामा चाहिँ छैटौँ स्तरमा काम पनि गरिरहेको छ भर्खरै। अब पढाउनको लागि पनि मैले वास्तवमा लोनैमा चलाउँथेँ, तर यो सँगसँगै के भन्दा पेसामा पनि लगाउने होइन। र अब बटार सहकारीसँग भन्नै पर्दाखेरि मैले सुरुमा चाहिँ तपाईँको 15,000बाट ऋणको सुरुवात गरेको थिएँ। अनि मेरो आफ्नो भोल्युम पनि बढ्दै गयो। उहाँहरूले मलाई चाहिँ जस्तो मेरो अवस्था हेरेर भनौँ न, मेरो काम हेरेर चाहिँ जस्तो लोनको भोल्युम पनि बढ्दै गइरहेको छ होइन। लगभग चाहिँ अब राम्रै उहाँहरू सपोर्ट गर्नु पनि भएको छ होइन। त्यो चाहिँ म सन्तुष्टै छु भनौँ न। सहकारीहरू अब अहिले भन्न चाहिँ अब जस्तो अहिलेको परिप्रेक्ष्यमा सहकारीहरूलाई चाहिँ विभिन्न किसिमका लाञ्छनाहरू लगाइरहेका हुन्छन् होइन। सहकारीहरूले चाहिँ मानव मान्छेहरूलाई चाहिँ अब एउटा ठग्यो भन्ने कुराहरू पनि हुन्छ, धेरै कुराहरू छन् नि। तर वास्तवमा म आफूलाई चाहिँ जहाँसम्म लाग्छ त्यो सहकारी नभइदिए भए त वास्तवमा म यो ठाउँ पुग्दैन थिएँ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने आफूले गर्नुपर्छ होइन, गर्दै नगऱ्यो भने त्यो लिएका चिजलाई चाहिँ सदुपयोग नगरे भएर बिग्रिरहेको नि त कुरो।
स्थानीयमा सञ्चालित सापकोटा उन्नत पशुपालन फार्मलाई लिन सकिन्छ। यस फार्ममा अहिले साना ठूला गरी करिब 50वटा गाई छन्। तर यो एकैचोटि भएको होइन, सानोबाट थालनी गरिएको हो र अनुभवसँगै बिस्तारै बढाउँदै लगिएको छ। दैनिक करिब 120 लिटरसम्म दुध उत्पादन हुने गरेकोमा संस्थाले नै बजारीकरणमा सहयोग पुर्याएको छ। दुध उत्पादनबाट राम्रो फाइदा लिँदै आउनुभएको उहाँ पहिला रोजगारीको लागि विदेश पनि जानुभएको थियो, तर त्यति राम्रो नभएपछि फर्केर स्वदेशमै व्यवसायमा जुट्नुभयो। हाल गाई लगायत बाख्रा तथा कुखुरा समेत पाल्दै आउनुभएको छ। सहकारीको साथ र सहयोगमा आफ्नै गाउँ समाजमा युवा उद्यमीको उदाहरण समेत बन्न सक्नुभएको छ।
मेरो व्यवसाय चाहिँ यही गाई पालन, बाख्रा पालन, कुखुरा पालनमा कार्यरत हो। सहकारीले अब दुःखमा साथ दियो, गाई पाल्ने पैसा पनि दियो। दुःख पर्दा अब जस्तै बिमारी हुँदा, घरमा अब धेरै कुरा तनाव हुँदाखेरि सबै कुरामा हामीलाई अहिलेसम्मलाई राम्रै सुविधा दिएको छ सर। सहकारीबाट चाहिँ बिमा पनि 50% दिएकै छ सरकारले, 50% अनि हाम्रो आदर्शले सहकारीले 50% दिएकै छ। अनि त्यसपछि अब दुःख सुख पर्दा हामी त्यहीँ नै जान्छौँ। अब गाईले खान पाएनन्, अब दुध बिक्री छैन भन्दा पनि सहकारले सहुलियत गरेकै छ। आजसम्म हाम्रो किसानलाई अप्ठ्यारोमा पारेको छैन। सबै कुरा सम्पन्न छ सहकारीबाट। लगभग 110 120 छ दैनिकी आम्दानी। महिनाको 2-2.5 लाख रुपियाँ समथिङ बच्छ। गाईले खाएर सबै गोठालाहरूलाई दिएर सबै सम्पन्न गर्दा 2 लाख रुपियाँ जति बच्छ।
विदेशको रोजगारीभन्दा स्वदेशमै काम गर्न सल्लाह दिने भनाई मैले केही जानेको छैन भनेर पन्छिनेलाई प्रेरणा बन्न सक्ने महसुस गरेका छौँ।
म पनि केही जानेको थिइनँ, एउटा लगभग लगभग 10-11 पढेको मान्छे हुँ। त्यहाँ विदेश पुगेन भन्दा पहिला मैले त्यहाँ पुगेर आइसकेपछि अब हाम्रा युवाहरूले आफ्नै देशमा केही दुःख गरोस्, दुई पैसा यहीँ हालोस् र आफ्नो व्यवसाय गरेर आफ्नो फ्यामिलीसँग, आफ्नो आमा बुवासँग जमेर बसोस्, दुई पैसा कमाओस्, अर्काको देशमा नजाओस्, आफ्नै फर्म एउटा दर्ता गरेर नभए सरकार एउटा सहकारीसँग आबद्ध भएर कुनै एउटा बिजनेस व्यापार गरेर बसोस् भन्ने चाहिँ मेरो सुझाव हो।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।